कपिलवस्तुको बाणगंगा 2 पिपरामा अवस्थित हिलवर्ट इङलिस बोर्डिंग स्कुलमा साप्ताहिक खेलकुद कार्यक्रम सोमबारदेखि सुरु भएको छ। एकताबद्ध देश खेलकुदको सन्देश भन्ने मूल नारा साथ सप्ताहव्यापी खेलकुद कार्यक्रम सुरु भएको हो। थप समाचार सहकर्मी सुभाष खनालबाट।
कपिलवस्तुको बाणगंगा 2 पिपरामा अवस्थित हिलवर्ट इङलिस बोर्डिंग स्कुलमा साप्ताहिक खेलकुद कार्यक्रम सोमबारदेखि सुरु भएको छ। एकताबद्ध देश खेलकुदको सन्देश भन्ने मूल नाराका साथ सप्ताहव्यापी खेलकुद कार्यक्रम सुरु भएको हो। कार्यक्रमको उद्घाटन गर्दै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले खेलकुद कार्यक्रमले विद्यार्थीलाई भविष्यको बाटोतर्फ डोर्याउन मद्दत मिल्ने बताउनुभयो। उहाँले खेलकुदले विद्यार्थीलाई बौद्धिक विकासका साथसाथै शारीरिक विकासमा समेत मद्दत पुग्ने बताउनुभयो। साथै खेलकुदले विद्यार्थी बालबालिकालाई अनुशासित बन्न सहयोग मिल्ने औल्याउनुभयो। नगर प्रमुख अर्यालले बाणगंगा नगरपालिकाका विद्यालयहरू पठनपाठनका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि अब्बल रहेको दावी गर्नुभयो।
एउटा बौद्धिक विकासका साथसाथै शारीरिक विकास र एउटा अनुशासनको बाटोमा डोर्याउने एउटा प्रमुख माध्यम हो यो खेलकुद। यो खेलकुदका माध्यमद्वारा हाम्रा विद्यार्थी भाइबहिनीहरूका अतिरिक्त क्रियाकलापहरूको प्रतिभालाई प्रस्फुटन गर्ने र आफ्नो एउटा प्रतिभा विकास गर्ने एउटा अवसर पनि हो। यो प्रतिभाहरूलाई खेल जगतबाट हाम्रो स्कुल, नगरपालिका हुँदै राष्ट्रसम्म एउटा प्रतिभावान खेलाडी बनाउन यसले प्रारम्भिक खुड्किलोको चाहिँ यसले सुरुवात गरेको छ। हामीले देखेका छौँ हाम्रा विद्यालयहरूमा हाम्रा आज पठन पाठनका साथसाथै खेलकुद, सङ्गीत र विभिन्न अरू विधाका अतिरिक्त क्रियाकलापहरू हुने गरेका छन् र यसलाई अनिवार्य रूपमा चाहिँ यसले चाहिँ क्रियाकलापहरू गर्नका लागि हाम्रो बाणगंगा नगरपालिकाले हामीले निर्देशित गर्दै आएका छौँ।
कार्यक्रममा विद्यालयका प्राचार्य शिवकुमार पोखरेलले विद्यार्थीहरूमा भएको अन्तर्निहित प्रतिभालाई खेलकुदको माध्यमबाट प्रस्तुत गरी नगर हुँदै जिल्ला तथा देशमै आफ्नो उत्कृष्टता प्रस्तुत गर्न पाउने बताउनुभयो। उहाँले खेलकुदले विद्यार्थीको पठनपाठन मात्र नभई सर्वाङ्गीण विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश खेलकुद परिषद सदस्य तथा हिलबर्ट माविका अध्यक्ष दीपक खनालको समेत उपस्थिति रहेको थियो। विद्यालयका एकाडेमिक डाइरेक्टर तथा नेपाली विषय विभाग प्रमुख तीज प्रसाद आचार्यको सञ्चालनमा भएको कार्यक्रममा विद्यालयका इभेन्ट कोअर्डिनेटर सन्तोष खनालले स्वागत मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा साताभरि विभिन्न खेलकुद कार्यक्रम सञ्चालन हुने विद्यालयले जनाएको छ।